नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल। 800 भन्दा धेरै पर्यटक नेपाल भित्रिए।
एसियाली खेलकुदको भव्य उद्घाटन समारोहपछि विभिन्न खेलहरू सुरु भइसकेका छन्।
घटस्थापनादेखि नयाँ नोटको सटै सुविधा दिने तयारी।
एकातिर प्रतिस्पर्धाको माहौल छ भने अर्कोतर्फ खेलाडीहरू, अधिकारीहरू र दर्शकहरूले यस खेलको मजा लिइरहेका छन्।
प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नोट साट्न पाइने। सुनको आयात कोटा पनि बढाउने निर्णय।
म अहिले यहाँ मिडिया सेन्टरमा छु, जहाँ 10,000 भन्दा बढी पत्रकारहरू आफ्नो काम गरिरहेका छन्।
साना टापु कुक आइसल्याण्ड र न्यूलाई अमेरिकाद्वारा स्वतन्त्र राज्यको मान्यता। प्रशान्त क्षेत्रमा चिनिया प्रभाव घटाउने रणनीतिक प्रयास।
त्यसमध्येका एक मङ्गोलियाका पत्रकारसँग म कुरा गर्दैछु।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपालले भारतसँग खेल्ने। भारतद्वारा विश्वकप खेल्ने पाकिस्तानी टोलीको भिसा स्वीकृत।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कृषि स्नातक बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि कृषि स्नातक बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी आवेदन फारम गत भदौ 15 गतेदेखि यही असोज 12 गते राति 12 बजेसम्म अनलाइनबाट मात्र भर्न सकिनेछ।
प्रवेश परीक्षा यही असोज 18 गते बिहिबार बिहान 11 बजेदेखि रामपुर र काठमाडौँमा हुनेछ।
भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.entrance.afu.edu.np मा हेर्न सकिनेछ।
डिन कृषि संकाय।
अमेरिकी डलरको भाव उच्च बिन्दुमा पुग्दा नेपालमा कस्तो असर पार्ला? यसै साता एक अमेरिकी डलरको बिक्री मूल्य 133.54 नेपाली रुपैयाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च कीर्तिमान हो।
पर्यटन र हरित लगानी नारासहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौँ।
यसको सोझो असर नेपाली सर्वसाधारणको खल्तीमा पनि परिरहेको हुन्छ। तर नेपालमा डलरको भाव यसरी किन बढिरहन्छ भन्ने तपाईलाई थाहा छ?
बाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने, ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
अनि यो प्रवृत्ति अझै जारी रहला कि मत्थर होला? सोझो हिसाबमा डलरको भाव तलमाथि हुनुको सम्बन्ध अमेरिका र भारतको अर्थतन्त्रसँग छ। किन बढ्यो डलरको भाव? अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले लिने ब्याजदर सम्बन्धी निर्णयलाई लगानीकर्ताहरूले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका हुन्छन्। जुलाई महिनामा त्यहाँ गरेको वृद्धिपछि त्यहाँ ब्याजदर 22 वर्षकै उच्च बिन्दुमा पुगेको थियो।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
बुधबार उसले ब्याजदर अहिलेकै निम्ति स्थिर राख्ने निर्णय गर्यो।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिउँ।
तर यो वर्षको अन्त्यसम्ममा मुद्रास्फीतिसँग जुझ्न ब्याजदर फेरि बढाउन सक्ने सङ्केत दिएको छ। अमेरिकामा ब्याजदर उच्च हुँदा लगानीकर्ताहरू स्वाभाविक रूपमा डलरतर्फ आकर्षित हुन्छन् अनि त्यसको भाउ बढ्छ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
त्यसो हुँदा भारतबाट लगानीकर्ताहरूले पैसा लैजान सक्छन् अनि भारूको भाउ घट्छ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया।
भारूको भाउ घट्नु भनेको नेपाली रुपैयाँ स्वतः घट्नु हो। नेपालले आफ्नो मुद्राको विनिमय दर भारूसँग स्थिर राखेको छ, अर्थात् 100 भारू बराबर 160 नेपाली रुपैयाँ।
बाटी मास्किङ टेप टाँस्छ, गजबले टाँस्छ।
भारू तलमाथि हुँदा त्यसको बुई चढेको नेरो पनि सँगसँगै तलमाथि हुन्छ।
कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
यो साता भारूको अवमूल्यन भएकै कारण नेपालमा पनि त्यसको प्रभाव परेको छ। नेपाल राष्ट्र ब्याङ्कका भूतपूर्व कामु गभर्नर रहिसकेका अर्थविद कृष्णबहादुर मानन्धर भन्छन्, भारू जता जान्छ हामी पनि त्यतै जाने हो।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरका साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकोले इच्छुक विद्यार्थीबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.entrance.puexam.edu.np वा www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ।
भारतमा पनि अहिले भुक्तानी सन्तुलन र व्यापार सन्तुलनमा घाटा भएको हुनाले पनि भारू अवमूल्यन भएको हो। अर्को वर्ष भारतमा चुनाव आइरहेकाले भारूको अवमूल्यन राजनीतिक कारणले केही मत्थर हुन सक्ने उनी ठान्छन्। के डलरको भाउ बढ्दा नेपाललाई कुनै फाइदा छ? अमेरिकी डलरको भाउ बढ्दा नेपालमा कुनै कुनै क्षेत्रमा फाइदा हुन पुग्छ। पहिलो नम्बरमा रेमिट्यान्स आय पर्छ। यो साउनमा रेमिट्यान्स आयले नयाँ कीर्तिमान बनाएको छ। दशौं लाख नेपाली घर परिवारले रेमिट्यान्स थाप्ने हुँदा त्यसको सकारात्मक असर कम चाहिँ हुँदैन। दोस्रोमा पर्यटनमा हुने आम्दानी पर्छ, तर त्यसको अर्को बाटो पनि छ। राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डाक्टर डिल्लीराम पोखरेलका अनुसार यदि इन्भोइसिङ डलरमा गरिएको छ भने फाइदा हुन्छ, तर नेपाली रुपैयाँ अनुसार तिर्ने गरिएको छ भने झन डलर कम आउन सक्छ।
फारम भर्ने अन्तिम मिति इन्जिनियरिङ तर्फ 2080 असोज 9 गतेसम्म। प्रवेश परीक्षा असोज 13 गते। बीबीएस एन्ड एएच र बीएससी एजी तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 21 गतेसम्म।
तेस्रो फाइदा भनेको निर्यात हो। उही सामान उही दरमा झिकाउँदा पनि नेपाली निर्यात सस्तो हुन्छ र त्यसले विदेशी आयातकर्ता नेपालबाट
प्रवेश परीक्षा असोज 26 गते।
थप जानकारीको लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
सामान झिकाउन थप प्रोत्साहित हुन सक्छन्। पोखरेलका भनाइमा निर्यातलाई डलरको भाउ बढ्दा फाइदा हुन्छ, तर मुख्य कुरा निर्यात गर्न सक्नु पर्यो।
फोन नम्बर 056 596 617,
डलरको भाउ बढ्दा बेफाइदा चाहिँ कस्ता कस्ता हुन सक्छन्?
421 261, मोबाइल 9855 60 768, 985550 60769।
डलरको भाउ बढ्दा नेपाल जस्तो आयातमा निर्भर देशलाई सबभन्दा ठूलो मार महँगीमा पर्न सक्छ। दाल र तरकारीदेखि इन्धन अनि लुगाफाटा सबैसम्म सबै वस्तुको भाउ बढ्छ।
काया कैरनमा अब खबरको सिलसिला।
चाहे विदेश पढ्न जाने हो वा घुम्न जाने हो, हवाईजहाजको टिकटदेखि सबै कुरा महँगिन्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छियाङ बीच हिजो चीनको ग्रेट हल अफ the पिपुलमा दुई देशबीच वैदेशिक, क्षेत्रीय र राष्ट्रिय परिवेशमा केन्द्रित रहेर द्विपक्षीय औपचारिक वार्ता भएको छ।
अर्को असर देशको व्यापार सन्तुलनमा पर्छ अनि विदेशी विनिमय सञ्चितमा कस्तो असर पर्छ? असार मसान्तमा देशको ढोकटीमा 15 खर्ब 39 अर्ब रुपैयाँ बराबरका विदेशी मुद्राको भण्डार रहेको छ।
उनीहरूबीच दुई देशबीच आर्थिक विकासमा थप समझदारी गर्ने सहमति भएको छ।
केही समय यता रेमिट्यान्स वृद्धिसँगै सुधारिएको यो सञ्चितमा डलरको भाउका कारण फेरि चाप पर्न सक्छ।
भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालमा ठूला पूर्वाधार निर्माणमा चिनिया सहयोगका लागि अनुरोध गर्नुभएको छ।
र अब डलरको भाउ के होला, नेपाली रुपैयाँको अवस्था कस्तो होला भनेर अनुमान गर्न अमेरिकी अर्थतन्त्रको सुधारको अवस्थामा निर्भर रहन्छ।
समकक्षी लीले नेपालको विकासमा चीनले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल सरकार क्षेत्रीय शान्ति, समृद्धि र विकासका लागि चीनसँग सहकार्य गर्न इच्छुक रहेको प्रधानमन्त्रीको भनाइ छ।
फेडरल रिजर्भले फेरि ब्याजदर बढाइदियो भने डलरको भाउ अझ बढ्न सक्छ।
यसपटक बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुन सकेन भने चीनद्वारा जारी नक्सामा समेटिएको नेपालको अपूर्ण नक्साबारे भने छलफल भएन।
त्यसको असर भारतको बजारमा पर्छ र त्यहाँबाट नेपालमा सर्छ। यस्तै जानकारीमूलक भिडियो हेर्न बीबीसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला।
नेपाल चीनबीच अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण अघि बढाउन समझदारी भएको छ।
सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले अमेरिकाको डाइभर्सिटी भिजा कार्यक्रम अर्थात् डिभी भर्न नपाउने नयाँ प्रावधान अहिले संसदमा रहेको विधेयकमा राखिएको छ।
नेपाली ऊर्जा निर्यातको ढोका उत्तरतर्फ पनि खोल्न प्रस्ताव गरिएको। चिलिमे केरुङ प्रसारण लाइन बनाउन 5 वर्ष अघि नै अध्ययन शुरू भए पनि आयोजना अलपत्र परेको थियो। प्रसारण लाइनको निर्माण अघि बढाउन फेरि समझदारी भएको छ।
शिक्षकहरूले अहिले यो विधेयकका विभिन्न बुँदामा असन्तुष्ट भएर विरोधमा उत्रिएका छन्।
यस्तै राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास तथा सुधार आयोगबीच सहकार्य सम्बन्धी समझदारी भएको छ।
के शिक्षकले डिभी भर्नै नपाउने व्यवस्था गर्न लागि हो त? आज म चर्चा गर्दैछु।
डिजिटल अर्थतन्त्र सहयोग अभिवृद्धि गर्ने सम्बन्धमा समझदारी भएको छ।
भएको के हो भने सरकारले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ।
त्यसैगरी हरित तथा न्यून कार्बनमा सहयोग सम्बन्धी समझदारी भएको छ।
यो विधेयकले शिक्षा ऐन 2028 लाई प्रतिस्थापना गर्ने हो।
कृषि, पशुपालन र मत्स्यपालनको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ भने नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौता 1981 को समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्यदलको स्थापना गर्ने सम्बन्धी समझदारी बनेको छ।
यो विधेयकको दफा 83 मा भनिएको छ, सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकले स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिनु हुँदैन। त्यस्ता गतिविधिहरूलाई विधेयकमा दण्डनीय समेत मानिएको छ।
नेपालबाट चीनमा चिनिया औषधिका लागि वनस्पतिबाट बिउ उत्पन्न औषधिजन्य सामग्रीको निर्यातका लागि फाइटोसेनेटरी आवश्यकताको प्रोटोकलमा हस्ताक्षर भएको छ।
अनि दफा 51 मा भनिएको छ, विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति विद्यालय शिक्षक सेवाको पदमा उम्मेद्वार हुन अयोग्य हुनेछ।
प्राचीन ग्रन्थ प्रकाशन र प्रकाशन सम्बन्धी समझदारी बनेको छ।
दफा 51 को कुरा चाहिँ प्रष्ट छ, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएका व्यक्ति सार्वजनिक विद्यालयको शिक्षक बन्न अयोग्य हुन्छन्।
विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहयोग गर्ने सम्झौता भएको छ भने नेपालको उत्तरी पहाड़ी क्षेत्रका लागि उत्पादन र लिभिङ मेटेरियल सम्बन्धी प्रमाण पत्र हस्तान्तरण भएको छ।
तर दफा 83 मा लेखिएको कुराप्रति भने धेरै शिक्षकहरू अन्यल र आक्रोशित देखिन्छन्।
चीनबाट
शिक्षकहरूलाई डिभी तथा अन्य विदेशी मुलुकको स्थायी आवासीय अनुमति भर्न नै रोक लगाइएको हो कि अनुमति पाइसकेपछि काम गर्न रोक लगाइएको हो?
नेपाललाई विपद प्रयोजनका लागि राहत सामग्री पठाउने सम्बन्धी पत्र आदान प्रदान भएको छ भने नेपाल र चीन बीच मानव संसाधन विकासको क्षेत्रमा आदान प्रदान र सहयोग थप सुदृढ गर्न नेपाल सरकारका कर्मचारीका लागि तालिम दिने सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ।
खासमा कुरा के हो? पूर्व शिक्षा मन्त्री शिशिर खनालका अनुसार दफामा व्यवस्था गरिए अनुसार आवेदन नै दिन नपाउने भनिएको हो। पदबाट राजीनामा दिएर मात्र आवेदन गर्नुपर्ने भन्ने बुझिन्छ।
आजका पत्र पत्रिकाले खबर छापेका छन्।
विधेयकमा यस्तो भनिए पनि कानूनले कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार बन्देज लगाउनु भने हुँदैन।
सरकारले राज्य सञ्चालनका लागि आवश्यक कानूनको मस्यौदा लेख्दा आम नागरिकबाट राय सुझाव लिने प्रस्ताव गरेको छ।
उनका अनुसार यो अहिले प्रस्तावित कानून मात्रै हो र यसमाथि सांसदहरूबीच सैद्धान्तिक छलफल हुन बाँकी छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गराएको विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विषय विज्ञ र प्रत्यक्ष प्रभावित सरोकारवालासहित आम नागरिकबाट राय सुझाव लिने प्रस्ताव गरिएको हो।
यो बाहेक विधेयकमा समेटिएका विभिन्न प्रावधानमाथि असहमति जनाउँदै देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा छन्। अब हामीले थाहा पायौं नि अहिले प्रस्तावित कानूनले सामुदायिक विद्यालयका शिक्षकलाई डिभी तथा अन्य देशको स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन समेत दिन रोक लगाएको रहेछ।
प्रस्तावमा सुझाव समेटेर मस्यौदा परिमार्जन गर्नुपर्ने र त्यसलाई सार्वजनिक गर्नुपर्ने पनि उल्लेख छ। कानूनको मस्यौदा लेख्ने निकाय र त्यसबाट प्रत्यक्ष प्रभावित हुने सरोकारवाला समुदायबीचको संवादहीनताले पछिल्लो समय सरकारले ल्याएका विधेयक एकपछि अर्को विवादमा आउने, लक्षित वर्ग आन्दोलित हुने र फिर्ता लिएर संशोधन गर्नुपर्ने अवस्था सिर्जना भइरहेका बेला आम नागरिकको सहभागिता सुनिश्चित गर्ने व्यवस्था अगाडि सारिएको हो।
तर यो प्रस्ताव नै स्वीकृत हुन्छ भनेर कानून बन्छ कि बन्दैन भन्ने चाहिँ अहिले प्रश्न छैन। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि बीबीसी न्युज नेपालीको सामाजिक सञ्जालमा रहेका आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्न नभुल्नुहोला।
अल्पमतको सरकारको नेतृत्व गरिरहेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई असोज 20 गतेसम्म विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। गएको भदौ 22 गते सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री बनेका उहाँलाई अहिलेकै सत्ता समीकरणमा भने विश्वासको मत प्राप्त गर्न सम्भव छैन। उहाँको ध्यान विश्वासको मत जुटाउन भन्दा मन्त्री परिषद विस्तारमा केन्द्रित देखिएको छ। कार्कीले हिजो आफ्नो दल एमालेबाट 4 जनालाई मन्त्री तथा राज्यमन्त्री बनाएर मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। मन्त्री परिषद गठन, पुनर्गठन, विस्तार र मन्त्रीको जिम्मेवारी हेरफेर मुख्यमन्त्रीको क्षेत्राधिकार भए पनि आफ्नै पदको आयु छुटिँदै जाँदा दलका केही सांसदलाई मन्त्री बनाइनुलाई आश्चर्य ठानिएको छ। हिजो लीला बल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानून मन्त्री, बुद्धिकुमार राजभण्डारीलाई खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री, रामप्रसाद मेहतालाई उद्योग, कृषि तथा सहकारी राज्यमन्त्री र निरन राईलाई आर्थिक मामिला तथा योजना राज्यमन्त्री नियुक्त गरिएको छ। राजनीतिक समीकरणमा आश्चर्यजनक परिवर्तन नभए हिजो नियुक्त मन्त्रीको पदको आयु पनि 12 दिनमै सकिनेछ।
सर्वसाधारणका लागि गएको भदौ 15 गते तातोपानी नाका खुल्ला गरेपछि चीनको स्वशासित क्षेत्र तिब्बत जाङमुपोटको खासा बजार भएर नेपाल आउने चिनिया पर्यटक बढ्न थालेका छन्, जसले गर्दा 8.5 वर्षपछि यो क्षेत्रमा फेरि चहल पहल बढेको त छ नै। यसले गर्दा होटल पसलसहित अन्य व्यवसाय धमाधम खुल्न थालेका छन्। नाका खुलेको पहिलो दिनमै तिब्बती वेशभूषामा सजिएका खासाका 120 स्थानीय सीमा क्षेत्र घुम्न आएको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 का वडा अध्यक्ष कुमार श्रेष्ठले बताउनुभयो। 2072 सालको भूकम्पपछि बन्द भएको यो नाका भोटेकोशीको बाढ़ी कोरोना कालमा बेला बेला खुल्ने बन्द हुने भइरह्यो। यो अवधिमा सामान आयात भए पनि आउजाउ भने बन्द रहेको थियो।
कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
Bachelors in electrical and electronics इन्जिनियरिङमा 40% छात्रवृत्ति सुविधा रहेको समेत जानकारी गराउँदछौ। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855 50 859, 9855 50 860।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला रिन पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। रिन, नयाँ जस्तै चमक।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
Tribhuvan विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कपन बहुमुखी क्याम्पस काठमाडौँमा बीबीएस र बीएडमा भर्ना खुल्यो।
उच्च शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस कपन बहुमुखी क्याम्पसमा अनुभवी शिक्षकहरूबाट अनुसन्धानात्मक विधिद्वारा अंग्रेजी र नेपाली दुवै माध्यममा शिक्षण हुनुको साथै व्यावसायिक तालिम र मेगा छात्रवृत्तिको व्यवस्था छ।
औसत 65% भन्दा बढीको उच्च विद्यार्थी उत्तीर्ण दर रहेको यस क्याम्पसमा अध्ययनका लागि इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
सम्पर्क कपन बहुमुखी क्याम्पस, बुढानीलकण्ठ नगरपालिका 10, ह्यान्डबल ग्राउन्ड सँगै, कपन, काठमाडौँ। फोन 01 48 20 691 98 5 11 73 5 80।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै number 1 selling germ protection soap brand.
Nepal टेलिकमको app किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मज्जा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाल र चीनबीच आर्थिक विकासमा थप साझेदारी गर्ने सहमति, 12 समझदारीमा हस्ताक्षर, चीनले जारी गरेको नयाँ नक्साबारे भने कुराकानी भएन। कानूनको मस्यौदा लेख्दा अब नागरिकको सुझाव लिइने, कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीलाई विश्वासको मतको टुंगो नहुँदै मन्त्री परिषद विस्तार, तातोपानी नाका हुँदै आउने चिनिया पर्यटक बढे लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। यस वर्षको दशैं र तिहारमा पनि नेपाल राष्ट्र बैंकले प्रति व्यक्ति 18,500 रूपियाँका दरले सर्वसाधारणलाई नयाँ नोट सटै सुविधा दिने भएको छ। दशैं, तिहार र छठलाई लक्षित गरी घटस्थापनादेखि नयाँ नोट सटै सुविधा शुरू गर्ने गरी आन्तरिक गृहकार्य भइरहेको नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका प्रमुख नरेश शाक्यले बताउनुभयो। कहाँ के कति नोट उपलब्ध छ, बैंक तथा वित्तीय संस्था र सर्वसाधारणको माग अनुसार के कति थपघट गर्नुपर्ने हो भनेर अहिले राष्ट्र बैंकको प्रादेशिक कार्यालय र नोट कोष सुविधा लिएका बैंकसँग नयाँ नोटको विवरण मागेका छौं, उहाँले भन्नुभयो। नोटको विवरण संकलन भइसकेपछि घटस्थापनाको आसपासदेखि सर्वसाधारणलाई नयाँ नोट सटै शुरू गर्छौं। यसैबीच चाडपर्वमा सुनको माग बढ्ने देखेर सरकारले सुनको आयात कोटा पनि बढाउने निर्णय गरेको छ। मुद्रा सञ्चित घटेपछि आयातमा कडाई गरेको सरकारले 2 वर्षपछि सुन आयातको कोटा बढाउने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा नेपाल राष्ट्र बैंकले आयात कोटा 10 किलोबाट 20 किलो बनाएको छ। गएको हप्ता बसेको नेपाल राष्ट्र बैंकको संचालक समितिले सुनको आयात कोटा बढाउने निर्णय गरिसकेको स्रोतले जनाएको छ। यद्यपि माइन्युटको प्रक्रिया चलिरहेकोले 1-2 दिनमै परिपत्र जारी हुने भनिएको छ। कोटा बढाउने सन्दर्भमा निर्णय भइसकेको छ। परिपत्र जारी भएपछि मात्रै निर्णय कार्यान्वयनमा आउँछ, स्रोतले भनेको छ। राष्ट्र बैंकले परिपत्र जारी गरे लगत्तै वाणिज्य बैंकले 20 किलो आयात गर्न पाउँछन्। चाडबाडमा माग बढ्ने हुँदा व्यवसायीले सुनको कोटा बढाउन माग गर्दै लबिङ गरेका थिए। अब दिनको 20 किलो सुन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
सेतो पुतलीको झुसबाट आँखामा लाग्ने सापु रोगको जोखिम बढ्न थालेको छ। डाक्टरका अनुसार यो रोग एक वर्ष बिराएर आउने गर्छ। सेतो पुतलीको झुस आँखामा परेपछि एक्कासी आँखा रातो हुने, उज्यालोमा हेर्न गाह्रो हुने, दृष्टिमा कमी, आँखाका नानी सेतो हुने लगायतका लक्षण देखिने गर्छ। यो रोगको लक्षणहरू देखा परेको 24 देखि 48 घण्टाभित्रै उपचार नभए आँखाको दृष्टि गुम्न सक्ने डाक्टरहरू बताउँछन्। साथी महेश केवालीले नेपालमा मात्र देखिने यो कस्तो खालको रोग हो भनेर आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेल सिटौलालाई सोध्नु भएको छ।
सापुलाई पहिलादेखि सेतो पुतलीसँग जोड्दै आएका थियौँ। यसपालि सेतो पुतलीको जनघनत्व, सेतो पुतलीहरूको बसाई अलिकति स्थान फरक हुन थाले हो कि गण्डकी प्रदेश अनि लुम्बिनी प्रदेशमा जुन मात्रामा पहिला सापुका बिरामीहरू आउँथ्यो त्यही मात्राको हाराहारीमा काठमाडौँ र काठमाडौँको नजिक रहेको जिल्ला जस्तै भक्तपुर, धादिङ, नुवाकोटहरूबाट बिरामी पाइरहेछौँ। पूर्वीतर्फको कुरा गर्ने हो भने चाहिँ सङ्खुवासभा, तेह्रथुमबाट पनि बिरामीहरू भेटिएका छन्। आँखामा झुसै भएर आएका बिरामीहरू प्राय काठमाडौँकै छन्। यही जिल्लामा धेरै आउला, त्यसमा कम आउला भन्न गाह्रो छ। तर जुन जिल्लाहरूमा अहिले सेतो पुतलीको मात्रा धेरै देखिएको छ त्यो सबै जिल्लाहरू चाहिँ जोखिमपूर्णै छन्। कतिको आफ्नो वातावरणहरूमा चाहिँ यसरी पुतली देखिरहेछ त्यो कुरालाई चाहिँ ख्याल गर्न जरुरी छ।
यो सापुको जोखिम चाहिँ कस्तो बेलामा अलिकति बढी हुन सक्छ?
एक वर्ष बिराएर दुई वर्षमा आउने यो रोग चाहिँ जुन बेला पानी पर्न रोकिन्छ, असार साउनमा बर्खायाम रोकिन्छ, बर्खायाम रोकिएपछि जाडो सुरु नभइन्जेलसम्म भदौ, असोज, कार्तिक भनेको अत्याधिक जोखिमको बेला हो। कार्तिक पछि मङ्सिर र पुसमा हुँदै गएपछि अलिकति यो रोगको जोखिम चाहिँ कम हुँदै जान्छ।
कस्तो अवस्थामा चाहिँ अस्पताल जाँदाखेरि उचित हुन्छ?
प्रत्येक रातो आँखा यो 4 महिनामा हुने व्यक्ति अस्पताल जानुपर्छ। यो सापुको चाहिँ तीनटा स्टेजेसहरू हुन्छ। एउटा भनेको चाहिँ सामान्य अथवा माइल्ड सापु, स्टेज 2 भने चाहिँ मध्यम सापु अथवा मोडरेट सापु र स्टेज 3 भनेको चाहिँ सिभियर सापु अथवा जटिल सापु। कुन स्टेजमा छ त्यो अनुसार दृष्टि गुम्ने सम्भावनाको डाइरेक्ट नाता हुन्छ। 2 दिनभित्र पनि जटिल अवस्थामा जान सक्छ आँखा। त्यस्तो व्यक्तिहरूको दृष्टि चाहिँ 25% मात्रै फर्किने सम्भावना हुन्छ। मोडरेट सापु मध्यम अवस्थामा आछ भने 50% निको हुने सम्भावना हुन्छ भने माइल्ड सापुमा चाहिँ दृष्टि गुम्ने सम्भावना 25% अथवा त्योभन्दा कम मात्रै हुँदछ। त्यो व्यक्ति अस्पतालमा गएर नजचान्जेलसम्म रातो आँखा अरू आँखा पाकेको रोगले गर्दा भयो कि सापुले गर्दा भएको हो भन्ने छुट्याउन गाह्रो हुन्छ। अब सुरुवाती अवस्थामा दुईटै रोगको चाहिँ लक्षण उस्तै हुन सक्दछ, तर हामीले यति के बुझौँ भन्दाखेरि अहिले कुनै पनि व्यक्तिलाई एउटा आँखा, म दोहोऱ्याउँछु, एउटा आँखा चाहिँ रातो हुने, उज्यालो हेर्न नसक्ने, आँखामा चाहिँ दृष्टि कम भएको कि जस्तो भान हुने बित्तिकै र चिप्रा नलाग्ने। सामान्य आँखा पाक्ने रोगमा चाहिँ चिप्रा लाग्ने हुन्छ, यसमा चिप्रा नलाग्ने हुन्छ। लक्षणको शङ्का मात्रै मनमा परेमा पनि तुरुन्त आँखा अस्पताल गएर चाहिँ आँखाको विशेषज्ञलाई देखाएर चाहिँ रोगको कन्फर्म गर्न एकदम जरुरी छ।
त्यो सेतो पुतलीलाई हामीले चिन्न सक्छौँ।
सेतो जिउ भएको कालो धर्से, तीनटा कालो धर्सा हुन्छ जसको चाहिँ पुच्छरमा पहेँलो प्वाख हुन्छ। उनीहरू साँझ परिसकेपछि चाहिँ जब बत्ती बाल्छौँ उनीहरू उडेर त्यो बत्तीको छेउमा जान खोज्दछ। यस्तो खालको पुतलीसँग चाहिँ हामीले चाहिँ टाढै रहन जरुरी छ।
उहाँ हुनुहुन्थ्यो आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेल सिटौला। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh, Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सार्वजनिक स्थलमा विद्युतीय गाड़ीलाई प्रवर्धन गर्ने भन्यो। तर सरकारले जेठ 15मा ल्याएको बजेट भन्सार दर र अन्तशुल्क बढायो। सरकारले बजेट मार्फत 100 किलोवाट भन्दा माथिका विद्युतीय गाड़ीको कर दर घटायो भने 100 किलोवाट भन्दा मुनिका गाड़ीमा करको दर बढायो। यसरी करको दर घटाए पनि 100 किलोवाट भन्दा माथिका गाड़ीको आयात बढ्न नसकेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। 100 किलोवाट भन्दा मुनिका गाड़ीमा करको दर बढे पनि उपभोक्ताको आकर्षण भने उस्तै रहेको पाइएको छ। 100 किलोवाट भन्दा कम क्षमताका सवारी साधनमा 886वटा आयात हुँदा 100 किलोवाट भन्दा माथिका गाड़ी 12वटा मात्रै आयात भएको तथ्याङ्क रहेको छ। 100 किलोवाट भन्दा माथि करको दर घटे पनि आयात भने बढ्न सकेको छैन।
मेरो पनि भन्नु छ।
राहत शिक्षकहरूले काठमाडौँको सड़कमा सुतेर प्रदर्शन गरेको खबर उज्यालो अनलाइनमा पढेर अरूण पौडेल लेख्नुहुन्छ, होइन, आफ्नो अधिकार प्राप्तिका लागि पनि यतिसम्म हैरानी खेप्नु नै पर्ने हो र? अनि फेरि आन्दोलन गरेर जे पनि पाइन्छ भन्ने कुरा पनि छैन होला। जे कुरामा पनि प्रक्रिया त हुन पर्यो नि। मेरै गोरुको 12 टक्का गरेर समस्या समाधान हुँदैन। सन्दीप कुमार शाहले लेख्नु भएको छ, सरकार पनि सुतेकै जस्तो छ, अनि सुतेको सरकारलाई सुतेर विरोध गरेपछि कसले भन्ने कसले सुन्ने, समस्या जिउका त्यौं। कृष्ण कुमार केसीको प्रतिक्रिया छ, जागिर पाउँदा राहत, पाइसकेपछि आहत, यस्तै छ देशको प्रणाली। भनसुनको भरमा कुनै पनि पदहरूमा भर्ना बन्द गर्नुपर्छ। खुल्ला, पारदर्शी र निष्पक्ष रूपले शिक्षा सेवा आयोग र लोकसेवा आयोगहरूलाई काम गर्न दिनुपर्छ, नत्र जस्तो प्रणाली उस्तै नतिजा भइहाल्छ। अनि 2 महिनामा नेपालले 42 करोड़ रूपैयाँको सिमेन्ट र क्लिंकर भारत निर्यात गरेको खबरमा दिलबहादुर थापा लेख्नुहुन्छ, आफ्नो देशबाट बाहिर सामान निर्यात हुँदा खुसी लाग्ने, तर नागरिकले त्यही सामान महँगोमा किन्नुपर्ने हुँदा चाहिँ दुःख लाग्ने। यस्ता सामग्रीहरू स्वदेशमा अलि सस्तोमा बेचे नागरिकलाई राहत हुने थियो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। कायाकैरनमा अब विदेशको खबर। अमेरिकाले दक्षिण प्रशान्त महासागरमा रहेका साना टापु राज्य कुक आइल्याण्ड्स र न्यूलाई औपचारिक रूपमा स्वतन्त्र राज्यको मान्यता दिएको घोषणा गरेको छ। राष्ट्रपति जो बाइडेनले कुक आइल्याण्ड्स र न्यूलाई मान्यता दिएको घोषणा गर्नुभएको हो। प्रशान्त क्षेत्रमा चिनिया प्रभाव घटाउने रणनीतिक प्रयासमा अमेरिकाले ती राज्यका नेतालाई दुई दिने शिखर बैठकका लागि वाशिङटनमा बोलाएको थियो। कुक आइल्याण्ड र न्यूलाई सार्वभौम एवं स्वतन्त्र राज्यका रूपमा मान्यता दिएको तथा उनीहरूसँग शीघ्र कूटनीतिक सम्बन्ध स्थापना गरिने राष्ट्रपति बाइडेनले विज्ञप्तिमा उल्लेख गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। हिजो भएको खेलमा नेपालले मालदिप्सलाई हराउँदै अन्तिम चारमा पुगेको हो। समूह 1 को अन्तिम खेलमा नेपालले मालदिप्सलाई 4-1 गोलले हरायो। अर्को खेलमा भारतले भूटानलाई 2-1 गोलले हराउँदै सेमी फाइनलमा पुग्यो। सेमी फाइनलका खेल भोलि हुनेछन्। अर्को खेलमा भूटान र पाकिस्तानबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। खेलकै अर्को खबरमा भारतले विश्वकप खेल्ने पाकिस्तानी टोलीको भिसा स्वीकृत गरेको पुष्टि गरेको छ। दुबई हुँदै हैदराबाद उड्ने 48 घण्टाभन्दा कम समय अघि भारत सरकारले भिसा स्वीकृत गरेको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जनाएको छ। यससँगै पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले भिसा जारी गर्न भइरहेको ढिलाइप्रति असन्तुष्टि जनाएको थियो। उसले आईसीसीलाई पत्र लेखेको केही घण्टापछि भारतले हिजो बेलुका स्वीकृति दिएको क्रिक इन्फोले जनाएको छ।
अब खबर संक्षेपमा। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा सभापति शेरबहादुर देउवा र उपसभापति तथा कानून न्याय र संसदीय मामिला मन्त्री धनराज गुरूङ बीच नोकझोक चलेको छ। बैठकमा गुरूङले आफूसँगै रहेका सभापति देउवाप्रति लक्षित गर्दै सरकारले भ्रष्टाचार काण्डका फाइल अघि बढ़ाउँदा सरकार ढल्नेसम्मको चेतावनी आउने गरेको टिप्पणी गर्नुभएको थियो। गुरूङले बोलिरहँदा मलिन अनुहारमा देखिएका देउवाले पार्टी सञ्चालनको विषयलाई लिएर आफूमाथि उठेका प्रश्न, विभाग गठन नभएको विषय, निर्वाचन प्रणाली, संघीयता, धर्मनिरपेक्षता, सरकारका काम कारवाही लगायतमा उठेका कुनै पनि प्रश्नको जवाफ दिनु भएन। कान्तिपुरले खबर छापेको छ।
एमालेको बागमती प्रदेश अधिवेशन शुरू भएको छ। प्रदेश अधिवेशनको हिजो भिरकुटी मण्डपमा उद्घाटन गरिएको थियो। नेकपा एमालेको बागमती प्रदेश अधिवेशन अन्तर्गत बन्द सत्र आज बिहानदेखि शुरू हुँदैछ।
सरकार र शिक्षक महासंघ बीच भएको सहमतिले आफूहरूका माग सम्बोधन नगरेको भन्दै आन्दोलन जारी राखेका राहत, बाल विकास र पेन्सनबाट वञ्चित शिक्षकले हिजो काठमाडौँका सड़कमै सुतेर विरोध प्रदर्शन गरेका छन्।
काठमाडौँ महानगरको कार्यालय राष्ट्रिय सभागृह अगाडि उभिएर गएको मंगलबारदेखि भद्र विरोध गरिरहेका अभियन्ता यीबारे प्रतिक्रिया दिएका छन्। बालेन्द्र शाहले यी लगायतका अभियन्ताको कुरा सुन्न उनी आफै उभिरहेको ठाउँमा गएको बताएका छन्। साथै उनले संवादमा यी लगायतका अभियन्ता नआएको दावी समेत गरेका छन्। बालेन शाहको दावीलाई यीले भने खण्डन गरेका छन्।
पूर्व मन्त्री रामकुमार श्रेष्ठ भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले उनलाई झण्डै 1 करोड़ रूपियाँ गैर कानूनी रूपमा आर्जन गरेको ठहर गर्दै कैद तथा जरिवाना सजाय सुनाएको छ। कायाकैरनमा अब पालो उखानको।
दिने भन्दा दिलाउने ठूलो।
उखानसँगै हामी।
काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपाल र चीनबीच 12 समझदारीमा हस्ताक्षर, आर्थिक विकासमा थप साझेदारी गर्ने सहमति। चीनले जारी गरेको नयाँ नक्साबारे भने कुराकानी भएन।
तातोपानी नाका हुँदै आउने चिनिया पर्यटक बढे। नाका खुलेको 3 हप्तामै खासाको बाटो हुँदै 800 भन्दा धेरै पर्यटक नेपाल भित्रिए।
घटस्थापनादेखि नयाँ नोटको सटै सुविधा दिने तयारी, प्रति व्यक्तिले 18,500 रूपैयाँका दरले नोट साट्न पाउने, सुनको आयात कोटा पनि बढाउने निर्णय।
साना टापु कुक आइसल्याण्ड र न्यूलाई अमेरिकाद्वारा स्वतन्त्र राज्यको मान्यता। प्रशान्त क्षेत्रमा चिनिया प्रभाव घटाउने रणनीतिक प्रयास।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपालले भारतसँग खेल्ने, भारतद्वारा विश्वकप खेल्ने पाकिस्तानी टोलीको भिसा स्वीकृत।
र अन्त्यमा आजको कार्टुन। आज पनि हामीले गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाउने नपाउने टुङ्गो छैन, तर हिजो उहाँले मन्त्री परिषद भने विस्तार गर्नु भएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा मन्त्रीहरूको शपथ ग्रहण समारोह भइरहेको छ। सरकार ढलिहाल्ने हो कि भनेर मन्त्रीहरूलाई शपथ लिन हतारो परेको छ। उनीहरू भन्दैछन्, अलि छिटो छिटो पढ्नु न, पुरै पढ्न नपाई सरकार ढलिसक्छ क्या। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन, लामखुट्टेको टोकाईबाट बचौं। नमस्कार।